नमस्ते, आज हामी क्रोएसियन भाषाको एउटा यस्तो सुपर क्रियाबारे जान्नेछौँ जसले धेरै काम गर्छ, मतलब वर्तमानकाल। सुन्दा सामान्य लागे पनि यो एकदमै शक्तिशाली छ र यसलाई कसरी सजिलै आफ्नो बनाउन सकिन्छ, आउनुहोस् हेरौँ।
आजको हाम्रो यात्रामा हामी सुरुमा यो काल किन यति विशेष छ भनेर बुझ्नेछौँ। त्यसपछि यसलाई सिक्ने एउटा सुनौलो नियम पत्ता लगाउनेछौँ र अन्त्यमा यसलाई कुराकानीमा कसरी प्रयोग गर्ने भनेर पनि सिक्नेछौँ।
ल सुरु गरौँ पहिलो खण्डबाट। क्रोएसियन वर्तमानकाल, जसलाई सादाश्ने व्रेम्य भनिन्छ, वास्तवमा कति शक्तिशाली छ र यसले कसरी अंग्रेजीका धेरै कालहरूको काम एक्लै गर्छ त्यो हेरौँ।
ल हेर्नुहोस् त, कति रोचक छ। क्रोएसियनमा चितम क्निगु भन्यो भने त्यसको अर्थ म किताब पढ्दैछु पनि हुन सक्छ, म नियमित रूपमा किताब पढ्छु भन्ने बानी पनि जनाउन सक्छ, अनि म केही समयदेखि किताब पढिरहेको छु भन्ने पनि बुझाउन सक्छ। सोच्नुहोस् त, एउटै वाक्यले कति धेरै काम गर्यो।
अब यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा लागौं। यो एउटा यस्तो नियम हो जसले कुनै पनि क्रिया सिक्नको लागि एकदमै बलियो जग बसाल्छ।
ओहो, क्रोएसियनमा क्रियाहरू त धेरै छन्, तर के ती सबैलाई एक एक गरेर रट्नुपर्छ त? पक्कै पनि होइन। त्यहाँ एउटा सजिलो बाटो हुनैपर्छ, एउटा यस्तो रणनीति जसले यो सबै झन्झटलाई हटाइदिन्छ।
र त्यो रहस्य यही हो। क्रियाको दुईवटा रूप मात्रै सिक्नुहोस्। पहिलो यसको मूल रूप अर्थात् इन्फिनिटिभ र दोस्रो प्रथम पुरुष एकवचनको रूप अर्थात् मसँग आउने रूप। बस यति दुईवटा कुरा याद गरे पुग्छ।
अब प्रश्न उठ्छ, यो नियमले काम कसरी गर्छ त? वास्तवमा त्यो प्रथम पुरुषको रूप नै एउटा संकेत हो। त्यसले नै बताउँछ कि त्यो क्रिया चारवटा क्रिया रूपान्तरण परिवारमध्ये कुन चाहिँमा पर्छ।
ल, अब त्यो सुनौलो नियमलाई व्यवहारमा कसरी उतार्ने भनेर हेरौँ। यसको लागि एउटा एकदमै सरल दुई चरणको सूत्र छ।
तर त्योभन्दा अगाडि कन्जुगेसन वा क्रिया रूपान्तरण भनेको के हो, छोटकरीमा बुझिहालौँ। यो भनेको खासमा काम कसले गरिरहेको छ त्यो अनुसार क्रियाको रूप बदल्ने प्रक्रिया मात्रै हो।
अब हेर्नुहोस्, पुरै प्रक्रिया जम्मा दुई चरणमा सकिन्छ। पहिलो, क्रियाको मूल भाग अर्थात् बेस पत्ता लगाउने र दोस्रो, कर्ता अनुसार सही अन्त्य जोडिदिने।
पहिलो चरण त एकदमै सजिलो छ। धेरैजसो क्रियाहरूको शब्दकोश रूपबाट अन्तिमका केही अक्षरहरू जस्तै टी, आटी, इटी हटाइदिएपछि त्यसको आधार फेला परिहाल्छ।
र दोस्रो चरण यो तालिकामा प्रष्टै देखिन्छ। एकपटक मको लागि क्रियाको अन्त्यमा एम लाग्छ कि एम लाग्छ भन्ने थाहा पाएपछि बाँकी सबै व्यक्तिहरूको लागि के अन्त्य लाग्छ भन्ने कुरा आफै थाहा हुन्छ।
ल, अब क्रिया बनाउने मुख्य सूत्र त सिकियो। अब नकारात्मक वाक्य र प्रश्न बनाउन त झनै सजिलो छ। केवल एउटा सानो शब्द थपे पुग्छ।
कुनै पनि वाक्यलाई नकारात्मक बनाउनु छ भने क्रियाको ठिक अगाडि ने शब्द राखिदिए पुग्यो। लेख्दा छुट्टै लेखिन्छ, तर बोल्दा लगभग एउटै शब्द जस्तो सुनिन्छ। त्यसैगरी हो वा होइनमा उत्तर आउने प्रश्न सोध्नु परेमा क्रियाको ठिक पछाडि ली शब्द थपिन्छ। कति सजिलो।
क्रोएसियनमा एउटा गजबको कुरा के छ भने क्रियाको अन्त्य नै यति स्पष्ट हुन्छ कि त्यसले कसले काम गरिरहेको हो भनेर बताइदिन्छ। त्यसैले म, तिमी, ऊ जस्ता सर्वनामहरू प्राय प्रयोगै गरिँदैन। क्रियाले नै सबै कुरा भनिहाल्छ।
तर एउटा महत्त्वपूर्ण अपवाद चाहिँ याद गर्नुपर्छ। मसँग छ लाई इमाम भनिन्छ, तर मसँग छैन भन्नुपर्दा ने इमाम हुँदैन, बरु त्यो खुम्चिएर एउटा नयाँ शब्द नेमाम बन्छ।
ल, अब अन्त्यमा केही यस्ता सामान्य गल्तीहरूबारे कुरा गरौँ जुन नयाँ सिक्नेहरूले अक्सर गर्छन्। यी कुराहरूमा ध्यान दियो भने धेरै सजिलो हुन्छ।
चीमा अन्त्य हुने क्रियाहरू अलि फरक र अनियमित हुन्छन्। यिनीहरूमा ध्वनि परिवर्तन पनि हुन्छ। त्यसैले यस्ता क्रियाहरू सिक्नको लागि हाम्रो त्यही सुनौलो नियम नै सबैभन्दा उत्तम र सुरक्षित तरिका हो। र यो एउटा रमाइलो तर एकदमै महत्त्वपूर्ण उदाहरण हो। क्रियाको अन्त्यको ढाँचा सही हुनु किन यति धेरै जरुरी छ भन्ने कुरा यसले प्रष्ट पार्छ। एउटा सानो गल्तीले अर्थको अनर्थ लाग्न सक्छ।
ल, अब क्रोएसियनमा बोल्नको लागि एउटा आधारभूत तर शक्तिशाली सूत्र हात लागेको छ। अबको कदम भनेको यसलाई प्रयोगमा ल्याउनु हो। यो नयाँ ज्ञानको साथ क्रोएसियनमा सबैभन्दा पहिले के भन्न मन लाग्यो होला?